सम्पूर्णमा नमस्कार। हेल्थ पल्स नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी EHMS software अन्तर्गत नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको खोप कार्यक्रम अन्तर्गत बालबालिकाहरूको खोप सेवाहरूको विवरण कसरी यस सफ्टवेयरमा अद्यावधिक गर्ने र चाहिँ हाम्रो खोप केन्द्रहरू कसरी थप्ने, खोप सेसनहरू कसरी थप्ने र बालबालिकाहरूलाई यो खोप रजिस्टरभित्र कसरी दर्ता गर्नेछौँ भन्ने कुराहरूमा विस्तृत रूपमा डेमो सहित हामी चाहिँ जानकारी लिनेछौँ। यो भिडियोलाई सम्पूर्णले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ढिलो नगरिकन अब हामी यो रजिस्टरभित्र चाहिँ प्रवेश गरौँ। हाम्रो गृह पृष्ठमा जाँदाखेरि यसरी हाम्रो बालबालिकाको खोप सेवा भनेर हुन्छ, योमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई चाहिँ डेमो आइडीबाट लग्न गइरहेको छु। सुरुमा तपाईँले चाहिँ बालबालिकाहरूको खोप सेवा रजिस्टरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ 2.2 मा। र यो गरिसकेपछि यतापट्टि आर्थिक वर्ष हामीले चुज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँहरूको पहिलो पटक यो जुन EHMS प्रणालीमा तपाईँले लगइन गर्दै हुनुहुन्छ भनेपछि तपाईँको यस्तो किसिमको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ यहाँ आफ्नो चाहिँ आर्थिक वर्ष कुन हो त्यो चुज गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला हामीले खोप केन्द्रहरू थप्नुपर्ने हुन्छ र खोप केन्द्र थपिसकेपछि चाहिँ खोप सेसनहरू थप्नुपर्ने हुन्छ र सम्बन्धित खोप सेसनमा गएर बालबालिकाहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो कुराहरू चाहिँ हामी कसरी चाहिँ नयाँ खोप केन्द्रहरू थप्न सक्छौँ र सेसनहरू थप्न सक्छौँ भन्दाखेरि चाहिँ यो इन्टरफेस यहाँले देख्न सक्नुभयो भने आर्थिक वर्ष यहाँ माथि चुज गरेर तलपट्टि चाहिँ सबैभन्दा पहिला खोप केन्द्र थप्नुपर्ने हुन्छ है। योमा चाहिँ नयाँ खोप केन्द्र थप्नुहोस्मा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी खोप केन्द्र एउटा नाम थपौँ, जसरी चाहिँ हाम्रो रथगाउँ EPI भनेर चल दिएको छ, यहाँहरूको जे छ त्यो कुराहरू यहाँ चाहिँ थप्नुहुन्छ। म अहिले दुईटा मात्र गरेर देखाउँछु है। र त्योपछि चाहिँ दोस्रो खोप केन्द्र यहाँहरूले चाहिँ ल मानौँ नानीगाड EPI भनेर यसरी थप्नुहोला आफ्नो अनुसार। अहिले मैले जस्ट यहाँहरूलाई बुझाउनको लागि मात्र ऱ्यान्डमली चाहिँ खोप केन्द्रको दुईटा खोप केन्द्रहरू थपेँ है। अब यो पछि चाहिँ हामीले खोप केन्द्र थपिसकेपछि चाहिँ हामीले खोप सेसन थप्नुपर्ने हुन्छ। अब यो सेसनमा चाहिँ हामीले नयाँ खोप सेसनमा थप्नुमा जानुपर्ने हुन्छ र खोप केन्द्रको नाम हामीले चाहिँ अगाडि खोप केन्द्र जुन अद्यावधिक गरेका थियौँ त्यहीबाट चाहिँ कुनमा हो, कति कति चल्छ भन्ने कुराहरू यहाँबाट चुज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मानौँ रथगाउँ EPI भनेर हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ र मिति मानौँ आज 83 भाद्रको 1 गते भने चाहिँ हामी ल 2 गते सञ्चालन हुन गइरहेको छ हाम्रो यो रथगाउँ EPI भनेर चाहिँ ठ्याक्कै यहाँ 2 गते यसरी चुज गर्छौँ। र सञ्चालन खोप सेसन सञ्चालन हुने समय कति बजेदेखि कति बजेसम्म यहाँले सञ्चालन गर्नुहुन्छ यो हामीले चाहिँ टाइम चाहिँ लेख्नुपर्ने हुन्छ। अहिले मैले 10 बजेदेखि 4 बजेसम्मै भनेर यहाँ राखिदिएँ। र यो सरसफाइ अभियानमा सहभागी सङ्ख्या भनेको हाम्रो जुन खोप सेवा सँगसँगै सरसफाइ प्रवर्धन कार्यक्रम सञ्चालन गर्छौँ त्यो सेसनमा चाहिँ कतिजना सहभागी आउनुभयो भनेर यहाँ हामीले सङ्ख्या लेख्नुपर्ने हुन्छ। र यो सङ्ख्या लेख्दाखेरि चाहिँ हामीलाई अगाडि नै थाहा हुँदैन, जुन दिन सेसन सञ्चालन हुन्छ र त्यही दिन हाम्रो खोप प्रवर्धन सरसफाइ, खोप प्रवर्धन तथा सरसफाइ सेसनहरू सञ्चालन हुन्छ त्यही दिन नै हामीलाई सहभागीहरू कति आएका हुन् भनेर गनेर थाहा हुने भएको हुँदा यो चाहिँ हामीले अहिले चाहिँ अद्यावधिक गर्दैनौँ, पछि चाहिँ सम्बन्धित सेसनभित्रै गएर चाहिँ अद्यावधिक गर्नुपर्ने हुन्छ है। र खोप सेसन सञ्चालन गर्नुपर्ने स्वास्थ्यकर्मीहरूको विवरण भन्नुभएको छ। अब योमा चाहिँ अहिले हामीले चाहिँ जुन अग्रिम खोप कार्यतालिका निकालौँला त्यही अन्तर्गत कहिलेकाहीँ कर्मचारीहरूको चाहिँ तालिममा पर्ने अथवा बिदामा बस्नुपर्ने अवस्थामा चाहिँ ठ्याक्कै यो खोप कार्यकर्ता जान मिल्छ अथवा जान्छ भनेर अगाडि नै राख्न सक्दैनौँ, त्यही दिन नै राख्दा राम्रो हुन्छ है। ल यसलाई चाहिँ यति गरेर चाहिँ हामीले सबमिट गरिदिनु पर्ने हुन्छ। यो तलतिर हामीले दुईटा खोप केन्द्रहरू थपेका छौँ भने त्यही अनुसार खोप सेसनहरू पनि थप्नुपर्ने हुन्छ र दोस्रो खोप सेसन थप्नको लागि फेरि हामीले नयाँ खोप सेसन थप्नुहोस्मा जानुपर्ने हुन्छ। र अघि हामीले रथगाउँ गरेका थियौँ भने चाहिँ अब हामीले के गर्छौँ त नानीगाड EPI भनेर यहाँ चुज गर्छौँ। मिति हामीले त्यो 2 गते गरेका थियौँ, अब यसलाई चाहिँ 3 गते चाहिँ यहाँ यदि यहाँहरूको जुन जुन समयमा चाहिँ सञ्चालन हुन्छ त्यो चुज गर्नु होला। अहिले मैले जस्ट डेमोको लागि चाहिँ यो सर्च गरेको है यो मिति। र त्यस्तै गरी 10 बजेदेखि 4 बजेसम्म यो दुईवटा कुराहरू हामी पछि नै अद्यावधिक गर्छौँ।
यसरी सब्मिट गरिदिन्छौँ। र अब हामीले खोप केन्द्र पनि थप्यौँ र खोप सेसन पनि थपिसक्यौँ। अब यो थपेको कुराहरू हामी यसरी यहाँबाट देख्न सक्छौँ। अहिले भदौको मात्र थपे हुनाले हामीले यहाँ भदौको मात्र देखियो। जुन जुनमा तपाईँले खोप केन्द्र र सेसन थप्नुहुन्छ त्यहाँ कति गतेदेखि कति गतेसम्म अथवा चाहिँ हाम्रो चाहिँ समय र सरसफाइ सेसनको सबै कुराहरू यहाँ जुन थपेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। र यति थपिसकेपछि चाहिँ अब हामीले बालबालिकाहरूको खोप कसरी विवरणहरू थप्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेसम्म के के गर्यौँ त, नयाँ खोप केन्द्र थप्यौँ र खोप सेसनहरू पनि थप्यौँ। अब खोप सेसन थपिसकेपछि चाहिँ अहिले हामीले दुईवटा मात्र थप्यौँ। अन्तिम दिन स्वास्थ्य संस्थामा पनि थप्न सक्नुहुन्छ यहाँले चाहिँ छ भनेपछि, छैन भनेपछि चाहिँ जति छ त्यो अनुसार हामीले यहाँ थप्दै जाने हो नयाँ खोप सेसनहरू है। र अब यति गरिसकेपछि हाम्रो बालबालिकाको विवरणहरू खोप लगाएको कता थप्ने त भन्ने र प्राप्त खर्चको कता थप्ने भन्ने कुराहरू यसरी हेर्दाखेरि अन्यल लाग्न सक्छ। यहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जसरी रौतगाउँ इपिआई हाम्रो भाद्र महिनाको 2 गते सञ्चालन हुन लाग्छ भने यो निलो अङ्कमा जुन देख्दै हुनुहुन्छ त्यो भित्र हामीले क्लिक गऱ्यो भने त्यो भित्रको खोप सेसनमा हामी जान्छौँ, त्यो भित्रको खोप केन्द्रको खोप सेसनमा चाहिँ हामी जान्छौँ भन्ने कुरा हो है। र योमा जहाँ पनि क्लिक गर्न सक्नुहुन्छ, यहाँ गतेमा अथवा समयको देखि यहाँ जुनमा पनि हामीले चाहिँ एउटामा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गरिसकेपछि चाहिँ हामी के गर्छौँ त, सम्बन्धित खोप केन्द्रको खोप सेसनमा गएर चाहिँ हाम्रो रजिस्टर खुल्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यति गरिसकेपछि चाहिँ हामीले यहाँ देख्न सक्छौँ 5 महिना 2 गते 10 बजे भनेर चाहिँ अनि यो मिति यसो इन्टरफेस देख्न सक्छौँ हामी पहिलोपटक यहाँ इन्ट्री गर्दै हुनुहुन्छ भनेपछि चाहिँ है। र हामीले खोप केन्द्रमा गइसकेपछि पहिला व्यवस्थापन मिलाउँछौँ। खोप नियमित खोपसँगै सरसफाइ प्रवर्धन पनि हामीले सञ्चालन गरिरहेको हुन्छौँ। धेरै जस्तो साथीहरू झुक्किने भनेको कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो सरसफाइ प्रवर्धनको सेसनको सहभागी सङ्ख्या कहाँबाट इन्ट्री गर्ने हैन, र चाहिँ हाम्रो खोप दिने स्वास्थ्यकर्मीहरू को हो भनेर चाहिँ कहाँबाट इन्ट्री गर्ने भनेर यो धेरैको छुटिरहेको हुन्छ उतापट्टि है। त्यही हिसाबले चाहिँ यति गरिसक्यो भने हामीले चाहिँ जसरी यहाँ मिति देख्नुहुन्छ यो माथिको अन्य रजिस्टर जस्तै फिल्टर हो भनेर चाहिँ बुझ्नु होला है। मिति यो सर्च गर्ने हो। भोलिको दिनमा तपाईँले इन्ट्री अहिले नयाँ पहिलोपटक तपाईँ यो खोप रजिस्टर भर्दाखेरि यो सब खाली नै देखिन्छ। जसरी म तपाईँलाई देखाउँछु है, यतापट्टि रियल आइडीमा देखाउन गइरहेको छु। जसरी बालबालिकाको खोप सेवा 2.2 मा जानुभयो र एउटा भित्र जसरी एउटा खोप केन्द्रको एउटा सेसनभित्र जाउँ है। यति गरिसकेपछि जसरी हो यो कुराहरू मैले बताउन के खोजेँ भन्दाखेरि यो फिल्टरको कुरा हाम्रो अहिलेसम्म जति इन्ट्री भएको छन् हामीले इन्ट्री गरेको हुँदा यहाँ देखिन्छन् सबै सेवाग्राहीहरूको विवरण है। यहाँदेखि कुन मितिदेखि कुन मितिसम्म, जसरी तपाईँले साउनको 1 गतेदेखि लिएर साउनकै 30 गतेसम्म हेर्न गइराख्नु भएको छ भने चाहिँ 31 गतेसम्म यसरी चाहिँ यहाँले देख्न सक्नुहुन्छ है विवरणहरू। त्यस्तै गरी खोप केन्द्र अनुसार पनि हेर्न सक्नुहुन्छ, खोपको कुन खोप लगाउने, जसरी हाम्रो बीसीजी खोप लगाउने कतिजना हुनुहुन्छ त त्यो समयमा भनेर चाहिँ यसरी हेर्दाखेरि चाहिँ कोही पनि छैन भनेर बुझ्यो। त्यो चाहिँ त्यस्तै अन्य हाम्रो डिपिटीको हेरौँ, डिपिटीको पेन्टा फर्स्ट को चलाउने त हाम्रो साउनको 1 गतेदेखि 31 गतेसम्म भनेर यसरी खोज्नको लागि चाहिँ हामीले यसरी यो रहेछ भनेर यहाँबाट फिल्टर गर्न सक्छौँ र नाम अनुसार पनि हामी खोज्न सक्छौँ। र अन्यन्त्रबाट चाहिँ खोप सेवा लिन आएका बालबालिकाहरूको मात्र हेर्न चाहनुहुन्छ भने यसरी यसमा क्लिक गर्यो भने एउटा मात्र बालबालिका यो जीवन कोहली भन्ने होइन, यसरी चाहिँ अन्य ठाउँबाट खोप लगाउन आएको रहेछ भनेर यसरी चाहिँ हामी के गर्न सक्छौँ त खोज्न सक्छौँ। यो भनेको यति एरिया भनेको फिल्टरको एरिया हो, सेवाग्राहीहरूलाई खोज्नको लागि हो, बालबालिकाहरूको खोप कुन खोप अनुसार, मिति अनुसार हैन, नाम अनुसार, जन्ममिति अनुसार र अन्य खोप लागेको ठाउँ अनुसार खोज्नको लागि मात्र हो भनेर यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है। यहाँबाट चाहिँ विवरणहरू थपिने होइन। अहिले विवरणहरू कसरी थपिने हो भन्नको लागि म यहाँहरूलाई फेरि अझै डेमो आइडीमा लगेँ है। नयाँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ है। खोप आइसक्यो भने सबैभन्दा पहिलो हाम्रो काम भनेको के हुन्छ त, खोप कति आयो त है। हाम्रो त्यो चाहिँ के भन्नु चाहिँ भ्याक्सिनको चाहिँ प्राप्त चाहिँ हामीले रेकर्ड गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला है। र यो गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ठ्याक्कै यही क्लिनिकको यही सेसनको चाहिँ हामीले यतापट्टि तलपट्टि के देख्न सक्छौँ त, भ्याक्सिन प्राप्त खर्च पहिलो पटक स्वास्थ्य संस्थामा अथवा चाहिँ खोप केन्द्रमा चाहिँ हाम्रो भ्याक्सिन आउँदाखेरि सबैभन्दा पहिलो काम के हुन्छ त, हाम्रो यो खोप जुन छ त्यो भ्याक्सिनलाई चाहिँ हामी प्राप्त खर्चको विवरण राख्नुपर्ने हुन्छ मानौँ है। यसरी चाहिँ हामीले के गर्छौँ त, नयाँ रेकर्ड थप्नुहोस्मा जान्छौँ र यसरी बिसिजीको कसरी आयो हैन, कति भाइल आयो, कति डोज आयो भनेर चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। अनि खर्च चाहिँ हामीले अहिले छोड्नुपर्ने हुन्छ, यो आफै अटोमेटिक निकाल्छ सिस्टमले है। जसरी इक्जाम्पलको लागि बिसिजी हाम्रो मानौँ 20 डोज आयो, डिपिटी मानौँ 10 डोज आयो, यसरी ओपिभी पनि हाम्रो मानौँ 10 डोज आयो है, पिसिभी मानौँ ल 8 डोज आयो र रोटा चाहिँ हाम्रो मानौँ 4 आयो है। यसरी चाहिँ हामीले लेख्दै जानुपर्ने हुन्छ है। एफआइभी ल मानौँ अहिलेको लागि 5 आयो भनेर भनौँ है। र एमआरको पनि हामीले ल मानौँ अहिले 5 आयो, जेईको पनि ल मानौँ 5 आयो, टिसिबीको पनि ल मानौँ अहिलेको लागि 5 आयो है, एचपिपीको छोडिदिउँ, टिडीको मानौँ ल 10 आयो भनेर यसरी चाहिँ हामीले के गर्छौँ त, सबैभन्दा पहिलो काम हामीले यो रजिस्टरमा चाहिँ हाम्रो भ्याक्सिनको प्राप्त चाहिँ हामीले अद्यावधिक गर्छौँ र यसरी गरिसकेपछि चाहिँ सब्मिट गरिदिने काम गर्छौँ है। र यो सब्मिट गरिसकेपछि अब बल्ल हामीले चाहिँ के गर्ने हो त, बालबालिकाहरूलाई चाहिँ खोप लगाउने हो है। यो खोप लगाउनुभन्दा पनि अगाडि हामीले के काम गर्छौँ त, नियमित खोपसँगै सरसफाइ प्रवर्धन सेसनहरू सञ्चालन गर्नुपर्ने हुन्छ है। र त्यो सेसनहरू सञ्चालन अघि मैले सुरुमा चाहिँ खोप केन्द्र र खोप सेसनहरू थप्दाखेरि चाहिँ यो सहभागी सङ्ख्या र चाहिँ खोप दिने स्वास्थ्यकर्मीहरूको विवरण पछि थपौँला भनेको थिएँ। त्यो चाहिँ कहाँबाट थप्ने हो भन्दाखेरि यो नयाँ रेकर्ड थप्नुहोस्को यतापट्टि तीनवटा डट यहाँले देख्न सक्नुहुन्छ। यो तीनवटा डटमा यसरी क्लिक गरेर चाहिँ यो चाहिँ पेनको जस्तो आइकन जुन छ योमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि चाहिँ अहिले रातामाटाको खोलेका छौँ भनेपछि रत गाउँको खोलेका छौँ भनेपछि हामीले चाहिँ कति हुन्छ अब ठ्याक्क त्यो दिन हामीले सरसफाइ सेसन पनि चलाइसकेका हुन्छौँ। त्यो ल मानौँ 14 जना छन् भने चाहिँ 14 यसरी थप्नुहुन्छ। र खोप दिने खोप सेसन सञ्चालन गर्ने स्वास्थ्यकर्मी को हुनुहुन्छ भन्दाखेरि अहिले यो डेमो आइडी भएको हुँदा हामीले चाहिँ स्वास्थ्यकर्मीहरूको विवरण थपेका छैनौँ, प्रयोगकर्ताको पनि विवरण थपेका छैनौँ। तपाईँको रियल आइडीमा चाहिँ यहाँले चाहिँ स्वास्थ्यकर्मीहरूको पनि विवरण सबै थपिसक्नु भएको हुन्छ। कसरी देखिन्छ भन्दाखेरि म यहाँलाई यहाँ देखाउँछु है। रियल आइडीमा यसरी गर्दाखेरि चाहिँ योमा गएर पेनको आइकनमा गएर यो 8 जना यसरी यहाँ क्लिक गर्ने भने तपाईँले उहाँ थप्नु भएको स्वास्थ्यकर्मी जति हुनुहुन्छ त्यो सबै देखिन्छ र कसले सेवा खोप सेवा प्रदान गरे हो त्यहाँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। र यति यहाँ गरेर अहिले यो डेमो आइडीमा चाहिँ के नगरेको हुँदा मैले देखाउन सकिनँ है त। यसरी गरेर यत्तिकै गरेर हामीले के गर्छौँ त, सब्मिट गर्छौँ। यो सब्मिट गरिसकेपछि फेरि यसरी अलिकता केही न केही पहिलोपटक तपाईँले थप्नु मात्र भएको छ भने निलोमा देखायो र अलि कता तपाईँले केही न केही त्यसमा एडिट गर्नु भएको छ, लेख्नु भएको छ भने अलिकता यो चेन्ज हुन्छ, बैगनी कलरको जस्तो यहाँ चेन्ज भएको छ है। फेरि तपाईँले चाहिँ बालबालिकाहरूको चाहिँ विवरणहरू थप्नु पर्यो है, खोप लगाएको कुराहरू थप्नु पर्यो भने यहीमा चाहिँ फेरि अझै क्लिक गर्नुपर्ने हुन्छ। यो भित्र गइसकेपछि बालबालिकाहरूको विवरण कसरी अद्यावधिक गर्ने भन्ने कुराहरू चाहिँ भन्न गइरहेको छु है। र यति गरिसक्यो भने हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि योमा मूल दर्ताको प्रयोग गर्दैनौँ, हामीले सिधै खोप सेवा खोप रजिस्टरको सेवा रजिस्टरभित्र हामीले दर्ता गर्नुपर्ने हुन्छ है। स्वास्थ्य संस्थामा पनि यदि खोप लाग्न गइरहेछ भने पनि त्यो दिन हामीले चाहिँ मूल दर्तामा इन्ट्री गर्दैनौँ, सिधै चाहिँ सम्बन्धित हाम्रो खोपको सेवा रजिस्टरमा मात्र दर्ता गर्ने काम गर्छौँ। र यसको लागि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि नयाँ रेकर्ड थप्नुहोस्मा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। पहिलोपटक यदि चाहिँ यहाँहरू चाहिँ खोप को विवरणहरू थप्न गइराख्नु भएको छ भने है। अब यो मूल दर्तामा यता क्लिक गर्दाखेरि हेर्नुहोस् त, यदि तपाईँको मूल दर्ता रजिस्टरमा सेवाग्राहीलाई खोप सेवाको लागि भनी दर्ता गर्नुभएको छ भने मूल दर्ता नम्बर चयन गर्नुहोस्। नोट: बालबालिकाको खोप सेवाको लागि मूल दर्ता नम्बर अनिवार्य छैन भनेर यहाँ भनिदिएको छ। हामीले चाहिँ निर्देशिका अनुसार पनि हाम्रो एचएमएसको जुन निर्देशिका छ त्यो अन्तर्गत पनि यदि स्वास्थ्य संस्थामा खोप लाग्न गएर भए तापनि हामीले चाहिँ त्यो मूल दर्तामा चाहिँ राखिराख्नुपर्ने अनिवार्यता छैन भन्ने कुरा हो। यसलाई छोड्न सक्नुहुन्छ। यो सेवा दर्ता नम्बर अटोमेटिक सिस्टमले चाहिँ जेनेरेट गर्छ, योमा हामीले के गर्नु भएन भनेर चाहिँ हानौँ।
बच्चाको थर चाहिँ लमानु भण्डारी नै हानौँ है। र जाति कोड हाम्रो दिन सक्नुहुन्छ है। अनि पुरुष भनेर बच्चाको जन्म हामी कहिले राखौँ भन्दाखेरि 1 गते त हामीले खोप सेसन यो चलाइरहौँ भनेपछि अघिल्लोको यहाँलाई बुझ्नको लागि अहिले म 1 गते भनेर ठ्याक्क यसरी राख्छु है। आमा बुवाको नाम जसरी केही पनि राख्नु, अहिले जस्ट मैले इक्जाम्पलको लागि राखेँ है। यसरी केही पनि इक्जाम्पलको लागि राखेँ मैले। अहिले यहाँको जे छ त्यही राख्नु होला, अहिले मैले जस्ट इक्जाम्पलको लागि मात्र राखेँ। अनि सम्पर्क नम्बर पनि यसो यहाँले अनिवार्यता राख्दा राम्रो है, किनभने हामीले भोलिको दिनमा खोप सेवा लिन आएन भने खोज पडताल गर्नुपर्ने हुन्छ। त्यही आधारले चाहिँ यो राख्दा राम्रो 10 नम्बरको। र त्यस्तै गरी यदि त्यो बालबालिका अन्यत्रबाट खोप सेवा लिन आएको हो भने चाहिँ हामीले यसमा टिक लाउनु पर्ने हुन्छ, होइन भने चाहिँ यसलाई यत्तिकै रहन दिनुपर्ने हुन्छ। हामीले पनि गर्छौँ नि त, रजिस्टरमा के गर्छौँ भन्दाखेरि चाहिँ अन्य क्षेत्रबाट भनेर चाहिँ एउटा पाना अलग्गै छुट्याएर राख्ने जुन हाम्रो छ नि, हो त्यही चाहिँ यही कुरा हो है। यदि योमा टिक लाउनु भयो भने अन्यमा जान्छ, यदि छैन भने जाँदैन है। अब यो बिसिजी खोप सेवा अन्य संस्थाबाट कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि डेलिभरी तपाईँकोमा नहुनु पनि सक्छ, अथवा जिल्ला अस्पताल अथवा बाहिर अन्य हाम्रो संस्थाहरूमा पनि डेलिभरी भएर उतै खोप लगाएर पनि आउनु सक्नुहुन्छ कहिलेकाहीँ है। त्यस्तो अवस्था छ भने बिसिजी अन्य ठाउँबाट लगायो भने योमा क्लिक गरेर कता लगाएको हो होइन, त्यो मिति र स्थान भन्ने हुन्छ। यसरी खोलिदियो भने तपाईँको है बिसिजीको खोप लगाएको संस्था कुन हो, चाहे डिएचओ बैतडी छ भने यहाँ राख्ने होइन, अनि कुन मितिमा लगाएको हो भनेपछि साउनको 1 गते यसरी लगाएको हो, उसै दिन जन्मियो भनेर भन्ने पनि बुझियो है। यदि होइन तपाईँको स्वास्थ्य संस्थामा लाउन आइरहेको हो भनेपछि चाहिँ योमा केही गर्नु भएन, हामीले योमा छोडिदिनु पर्यो है त। यसरी गऱ्यौँ। अहिले नमानौँ सपोज बिसिजीको लागि चाहिँ यहाँको स्वास्थ्य संस्थामा आएको छ भनेपछि चाहिँ हामीले यसरी ठ्याक्कै योमा केहीमा पनि टिक नलागिकन यता सिधै हामीले के गरिदिन्छौँ त मिति राखिदिन्छौँ। अहिले हाम्रो भदौको 1 गते यो चल्दैछ भने चाहिँ 1 गतेमा यसरी चाहिँ राखेर चाहिँ के गर्छौँ त यत्तिकै विवरणहरू भरेर यसमा सब्मिट गर्ने काम गर्छौँ। अब यो तलपट्टि अन्य विवरणकोमा लामो समयको लागि बाहिर गएकोमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो सेवाग्राहीहरू बालबालिकाहरू चाहिँ नियमित हाम्रो डिपिटी पहिलो र दोस्रो यहाँ लगायो र त्यो पछि चाहिँ अन्य ठाउँ गयो भनेपछि चाहिँ फेरि उनी चाहिँ आउनु भएन, उतै नै खोप लगाउने हो भनेर यकिन गर्नुभयो भने यहाँ लामो समयसम्म बाहिर गएको 6 महिनाभन्दा उता होइन, त्यस्तो किसिमको छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। होइन भने अहिले हामी सामान्य के गर्दैछौँ त बिसिजीको चाहिँ खोप लगाउन गइरहेछौँ यो बालबालिकालाई राहुल भन्नेलाई, त्यो भएर यत्तिकै गरेर चाहिँ हामीले के गर्छौँ त यसमा सब्मिट गरिदिन्छौँ। र सब्मिट गरिसकेपछि यसरी चाहिँ यो हाम्रो जुन रौतगाउँ भन्ने खोप केन्द्र छ यो सेसनमा चाहिँ हाम्रो एउटा बालबालिका यसरी दर्ता भएको देखिन्छ है यो मितिमा। ल यति गरिसक्यौँ। र मानौँ अब अर्को कुरा, अर्को बालबालिका पनि थपौँ है, एउटा डिपिटीको बालबालिकाहरूको पनि एउटा डिपिटी लगाएको पनि थपौँ। यसमा फेरि नयाँ दर्तामा क्लिक गरेर हामीले फेरि है अलिकता उ भयो भने ल यति गऱ्यो। दोस्रो बालबालिका थप्नु पऱ्यो भने फेरि चाहिँ नयाँ रेकर्ड थप्नु यही खोप केन्द्रमा है, यति गर्नु पऱ्यो। र यसो अघि देख्न सक्नुहुन्छ 1 आएको थियो, अहिले सेवा दर्ता नम्बर 2 भइसक्यो है। यो अटोमेटिक सिस्टमले नै जेनेरेट गर्छ। जसरी एउटा बालबालिकाको नाम गर्नुहोस्, ल मानौँ रमेश चन्द भनेर है। यसमा चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ है, तपाईँले गुगल इनपुट गरेर नेपालीमा पनि लेख्न सक्यो। अहिले मैले इङ्ग्लिसमै बनाएर देखाएँ है। अनि त्यस्तै गरी चाहिँ पुरुष जन्ममिति, यसको चाहिँ हामी आज 1 गते खोप लगाइरहेछौँ भने यसलाई यसरी वैशाखको 1 गते भएको देखाउँ। अब यो के हुन्छ भन्दाखेरि बालबालिकाको तपाईँको जन्ममिति अनुसार तलपट्टि लगाउनु पर्ने जति खोपहरू छन् त्यो सबै अटोमेटिक सिस्टमले खोल्दै जान्छ। अघि हामीले एउटा राहुल भन्नेको बालबालिकाको के देखाएका थियौँ त, बिसिजीको मात्र सेल खुल्या देखाएका थियौँ है, किनभने उसको उमेर भनेको 1 महिना मात्र भएको थियो। त्यो महिनामा चाहिँ हामीले लगाउनु पर्ने खोप भनेको जन्मिने बित्तिकै छ, हाम्रो जन्मिने बित्तिकै लगाउनु पर्ने खोप छ, त्यो BCG नै हो है। त्योपछि DPT 1.5 महिनापछि लाउँछौँ होइन। त्यस्तै गरी चाहिँ पछि चाहिँ यसको उमेर अनुसार चाहिँ खुल्दै जान्छ। अहिले त्यही भएर अलिकता मैले धेरै बालबालिकाहरूलाई नदेखाइकन यसैमा सबै कुराहरू सामान्य गरी यहीमा अलिकता मैले बच्चाको जन्म मिति चाहिँ बढाइदिएँ है। र आमा बुवाको नाम लेख्नुहोस् केही पनि होइन। अहिले राहुललाई राखौँ। त्यसै गरी चाहिँ यतापट्टि कहाँ हो आफ्नो अनुसार चाहिँ चुज गर्नु पर्यो है। अहिले मैले इक्जाम्पलको लागि 2 2 4 5 6 7 8 9 10 2 2 4 5 6 7 8 9 10। अब यो अन्य क्षेत्रबाट आएको हो भने अन्य आफ्नो कार्यक्षेत्रभन्दा अन्य ठाउँबाट जुन खोप लगाउन मात्र कुनै माइत आएको हुन्छ होइन, के त्यस्तो अवसरसँग चाहिँ आउनु भएको छ खोप लाउन भने यसरी लाउने, आफ्नो क्षेत्रको भने केही गर्नु परेन है। अब BCG चाहिँ हाम्रै स्वास्थ्य संस्थामा लगाएको हो भने यो पहिलोपटक आइरहेछ बच्चा, यतिको तपाईँको लाग्नुपर्ने खोपहरू, तर चाहिँ यो पहिलोपटक हाम्रो संस्थामा आइरहेछ र BCG अन्यमा लगाएर आएको छ भने चाहिँ BCGमा यो अन्य संस्थाबाट लगाएकोमा क्लिक गर्नु, कुन उमा लगाएको छ, मैले अहिले DHO बैतडीमा लगाए राखेँ र कुन मितिमा लगाएको, हाम्रो यसको वैशाखको 1 गते भनेको छौँ। ल यसलाई चाहिँ BCG लगाएको वैशाखको 1 गते देखाइदिउँ होइन, जन्मिने बित्तिकै लगायो भन्ने है। ल यति गरिसकेपछि चाहिँ अब हाम्रो लगाउनु पर्ने ल मानौ DPT OPV आज लगायो भन्दाखेरि एउटामा चाहिँ माथिबाट तल चाहिँ खुल्दै जान्छ है। योमा चाहिँ हामीले ल मानौ OPV पहिले खुवाउनु पर्ने आजको मितिमा खुवायो भाद्रको भने चाहिँ यसरी यहाँमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो आज लगाउनु पर्ने खोप अझ सँगसँगै लाग्नुपर्ने खोपहरू सबै अटोमेटिक चाहिँ यो मिति अटोमेटिक जान्छ है। यदि केही फेरबदल गर्नु छ कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको OPP आएछ, मानौ हाम्रो PCB भन्दैछु, हाम्रो ल मानौ DPT आइदिएन त्यो बेला भने चाहिँ कहिले नलाग्न पनि सक्छ। यसको मतलब यो होइन कि जुन यसमा क्लिक गर्दाखेरि जुन खोपसित जुन लाग्नुपर्छ भने भनिसकेका हुन्छौँ हामीले, त्यो भन्यो भने त्यो लाग्नुपर्छ भन्ने अवस्था कहिलेकाहीँ नआउन सक्छ। त्यो बेला चाहिँ हामीले हेरफेर गर्न सक्छौँ, अर्को महिना पनि लाग्न सक्छ। त्यो हिसाबले यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ जुन खोपसित जुन खोप लाग्ने हो त्यो अटोमेटिक योमा मिति जान्छ है। र यति गरिसकेपछि चाहिँ हामीले खोप लगाए यकिन गरिसक्यो भने चाहिँ के गर्छौँ त, सब्मिट गर्छौँ। ल यसलाई चाहिँ हामी यसरी सब्मिट गरिदिन्छौँ। यसरी चाहिँ दुई बालबालिकाहरूको विवरण चाहिँ हाम्रो थपिएको यसरी देखिन्छ है। अब योमा चाहिँ कसले थप्या हो, कसले चाहिँ अद्यावधिक गर्या हो हैन, के कुराहरू सबै विवरणहरू यसरी यहाँ चाहिँ हाम्रो इन्टरफेसमा देखिन्छ। र मानौ सपोज तपाईँले चाहिँ अझै केही न केही यहाँले चाहिँ अद्यावधिक गर्नुभएको थियो, केही मिस्टेक भएको जस्तो लाग्छ भने यो एडिट जुन पेनको जस्तो आइकन छ योमा चाहिँ फेरि क्लिक गरेर चाहिँ उहाँको विवरणहरू अद्यावधिक अथवा एडिट चाहिँ फेरि अझै गर्न सक्नुहुन्छ है। अहिले BCG को मात्र थियो भने चाहिँ यो के छैन। ल मानौ हाम्रो यो रमेश भन्नेको चाहिँ एडिट गर्नुपर्ने छ भने योमा गएर चाहिँ यसको केहीहरू हामीले अद्यावधिक गर्न सक्छौँ। ल यतिकै कुराहरू यो भयो है। अब यसको चाहिँ यो पूर्ण खोप पाएपछि मात्र चाहिँ यो कार्ड हेर्न मिल्ने सक्ने व्यवस्था गरिएको छ। त्योभन्दा अगाडि हामी पनि दिँदैनौँ होइन। पूर्ण खोप जुन बालबालिकाको कार्ड हामीले जारी गरेका हुन्छौँ, बाल स्वास्थ्य कार्ड होइन, त्यो अन्तर्गत हामीले बाल योमा खोप कार्ड पनि उमा चाहिँ अद्यावधिक गरिदिन्छौँ र पछि चाहिँ पूर्ण खोपको चाहिँ यो पुरा भइसकेपछि चाहिँ यहाँबाट हामी प्रिन्ट गरेर पनि दिन सक्छौँ है। ल कहिलेकाहीँ चाहिँ अब डिलिट गर्नु पर्यो भने यहाँबाट पनि डिलिट गर्न सक्छौँ भन्ने। ल यति गरिसक्यौँ भने अब हामीले एउटा खोप केन्द्र, यो रौत गाउँ खोप केन्द्रमा चाहिँ अन्य पनि आउलान्। अहिले मैले दुईवटा बालबालिकाको मात्र उदाहरण दिएँ। अब हामीले खोप चाहिँ दोस्रो दिन हामीले कता गर्ने भनेको थियौँ भनेपछि ल, यति गरिसक्यो भने हामीले बालबालिकाको विवरण थपिसक्यौँ। थपिसक्यौँ भने अब जुन भ्याक्सिनहरू जुन हाम्रो प्राप्त भएको थियो त्यहाँबाट एमडिभिपी जुन मल्टिडोज भाइल पोलिसीहरूका भ्याक्सिनहरूलाई हामीले 3 दिनसम्म ओएफसी मेन्टेन गरेका छौँ भने अर्को खोप सेसनमा पनि लग्न सक्ने हुन्छौँ। त्यही भएर चाहिँ यहाँबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, खोप चाहिँ अन्य खोप केन्द्रमा लगेको प्राप्त खर्च फेरि अझै मिलाउनु पर्ने हुन्छ है। अब मिलाउनुको लागि हामीले भ्याक्सिन प्राप्त खर्चमा फेरि यहाँ गएर एडिटमा जान्छौँ। एडिटमा गइसक्यो भने अहिले यहाँ लागेको छैन, यो खर्च यो अटोमेटिक देखाउँछ है। यो किन लागेको छैन भनेपछि आज हाम्रो 1 गते हो, त्यही भएर हामीले 2 गतेको खोप केन्द्र राखेको हुनाले चाहिँ यहाँ खर्च देखाएन है। त्यो हिसाबले यसलाई हामी के गरौँ, एकचोटि फेरि यो एडिट गरेर योलाई चाहिँ 1 गते चलेको देखाउँ है। अब यो पनि हामीले चाहिँ फेरि यतापट्टि पेनको जसोमा एडिट गरेर चाहिँ हामीले यो राउत गाउँको चाहिँ हामीले के गरेका थियौँ त, 83 5 महिना 2 गते गरेका छौँ। आज त हाम्रो 5 महिना 1 गते हो, त्यही भएर चाहिँ यो खोप उता घटेको देखिएन है। यसरी पनि हामी केही मिस्टेक भएको छ भने अहिले जस्ट यहाँलाई बताउँदाखेरि 2 गते राखिया हुँदा है, यसलाई चाहिँ यो गऱ्यो भने अहिले फेरि उतापट्टि खर्च देखिन्छ। यसलाई अहिले मान्नु 1 गते नै राखौँ है। ल, यसलाई चाहिँ यहाँ सबमिट गरिदिउँ। सबमिट गऱ्यो भने राउत गाउँको यसरी चाहिँ 1 गतेकोमा देखियो भनेपछि फेरि यहाँ क्लिक गरौँ। एउटा ठाउँ मिस्टेक भयो भने सबै ठाउँ हेर्नुपर्ने हुन्छ है। फेरि सबै ठाउँ मिल्या छ कि छैन त्यो कुराहरू हेर्नु पर्यो। अहिले मिस्टेक भन्दा पनि यहाँहरूलाई चाहिँ बताउनु खोज्दाखेरि चाहिँ 2 गतेको भनियो। 2 गतेको भन्यो भने उता चाहिँ हाम्रो जुन प्राप्त खर्च जुन भ्याक्सिन क्यालकुलेट गर्नुपर्ने हुन्छ त्योमा चाहिँ भोलिको दिनमा देखिने भयो क्यालकुलेसन। त्यही भएर आज यहाँहरूलाई बताउनुको लागि मैले के गर्नु पर्यो त, यो चेन्ज गर्नु पर्यो। अब यो यतापट्टि हेरौँ, एडिटमा यहाँ बिसिजीकोमा लाग्यो कति गते छ, 5 महिना 1 मै लगाएको छौँ होइन। ल, यसलाई चाहिँ फेरि सबमिट गरौँ। यता अरूको पनि के गरेका छौँ हेरौँ त, 5/1 मै लगाएको छौँ। ल, उता चाहिँ 2 गरेका रहेछौँ है हामीले। ल, यति गरिसक्यो भने फेरि अब यता गएर हेर्नु भने तपाईँको खर्चको देखिन्छ है। ल, यति गरिसक्यो भने यहाँहरूले देख्नुभयो, अघि देखाइरहेको थिएन खर्च, किनकि उता 2 राखेको थियो हामीले, उता अनि 1 गते खोप लगाएको देख्यो भने कसरी देखिन्छ है। त्यो हिसाबले चाहिँ के गर्नु पर्यो त, हाम्रो आजकैमा चाहिँ बालबालिकालाई खोप लगाए देख्यो भने जुन मितिमा उता खोप लाग्नुपर्ने हो त्यही मितिमा देख्यो भने यसरी चाहिँ यो खर्च डोज चाहिँ उसले सिस्टमले चाहिँ अटोमेटिक देखाउँछ। र यहाँ यो प्रत्येक खोप केन्द्र, यो पहिलो खोप केन्द्रको हामीले प्राप्त खर्च मिलायो भने अनि उता चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ अन्य भ्याक्सिनहरूलाई है। जसरी पिसिजी त हामी एउटै मगाउँछौँ है, प्रति सेसन अनुसार चाहिँ माग गर्ने गर्छौँ होइन। त्यो हिसाबले यसले एमडिभिपीभित्र पर्दैन, यो नपर्ने हुँदा चाहिँ हामीले यहीँ यसको प्राप्त खर्च मिलाउनु पर्ने हुन्छ है। अर्को सेसनको लागि यहाँले अर्कै माग गरिराख्नु भएको हुन्छ। त्यसरी एकजनालाई मात्र लागेको छ अनि अन्य चाहिँ यहाँ फिर्ता भनेर देखाउँछ। तपाईँले यहाँ खोलेर खेर गएको हो कि नखोलेर खेर गएको हो, कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले बिसिजी मगाउनु भएको थियो त्यो खोप केन्द्रको लागि, खोल्दाखेरि चाहिँ तपाईँको हातबाट छुट्यो अथवा चाहिँ तल भएर कन्टे फुट्यो भनेपछि त कहिलेकाहीँ नखोलिकन चाहिँ पनि खेर जान सक्छ है। त्यस्तो कन्डिसनहरू छ भने लेख्ने, होइन भने अब हाम्रो एकजनालाई लागिसकेको छ यहाँ लाग्यो भने 19 चाहिँ खोलेर खेर गएको हो भनेर यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। यो राखिसक्यो भने चाहिँ अटोमेटिक यता मिल्छ है। अब डिपिटी, ल मानौँ अहिले डिपिटीको कुरा गरौँ, अरू सबै भ्याक्सिनहरूको कुरा नगरे पनि एउटाको यसको कुरा गऱ्यो भने यहाँहरूले चाहिँ बुझिहाल्नुहुन्छ। अनि सबैको बताउन लागि भने भिडियो पनि अलिकति लामो हुन जान्छ है। अब योमा के छ भन्दाखेरि चाहिँ डिपिटीको चाहिँ हाम्रो एमडिभिपी मल्टिडोज भाइल पोलिसीभित्र पर्छ होइन। त्यही हिसाबले चाहिँ हामीले वेबसाइट मेन्टेन गरेका छौँ भनेपछि के गर्न सक्छौँ भन्दाखेरि एक गरेर चाहिँ हामीले यो अन्य खोप केन्द्रमा त्यो गरिसकेपछि चाहिँ 9 डोज हामीले के गर्न सक्छौँ त, वेबसाइट मेन्टेन गराएर चाहिँ अन्य खोप केन्द्रमा लगेको भनेर यसरी चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ है। यसै गरी सबैको जस्ट इक्जाम्पल मात्र हाम्रो होइन, पोलियोको पनि यदि लग्नु भएको छ भने र पिसिबीको कुराहरू पनि यस्तै रोटा चाहिँ एउटा सिङ्गलमा आउँछ हैन। त्यही आधारले चाहिँ यहाँले यहाँ पनि गर्न सक्नुहुन्छ 3 हैन, यसरी लगेको। अनि यसरी चाहिँ सबै कुराहरू चाहिँ यहाँले मिलाउनु पर्ने हुन्छ है। एफआइपिभी एमआरको त्यही गर्नुपर्ने हुन्छ हैन। एमआरको अहिले लागेको छैन। जसरी एउटा 5 डोजको हाम्रो एउटा भाइल हुन्छ भनेपछि चाहिँ अहिले यो खोप केन्द्रमा लागेन, यो अर्को खोप केन्द्रमा लगाउनु पर्यो भने यसरी चाहिँ हामीले के गर्छौँ त अन्य खोप केन्द्रमा लगेको देखिन्छ है। र त्यस्तै गरी चाहिँ जेईको पनि एउटा पनि छैन, यो भाइलै लग्नु पर्यो भने खोल्या छैन भनेपछि मात्र है, नत्र हामीले लग्दैनौँ। यसलाई चाहिँ 5 यो माने यसरी गरौँ है। टिसिबीको पनि अहिले हामीले आएको थियो प्राप्त भने चाहिँ उता लगाउँ अर्को खोप केन्द्र युज नगरिकन। र टिडीको पनि ल मानौँ यो खोप केन्द्रमा कोही पनि थिएनन् भनेपछि चाहिँ हामीले चाहिँ ल अन्य खोप केन्द्रमा यसरी लगेको भनेर यसरी चाहिँ देखाउनु पर्ने हुन्छ। यति गरेर चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। ल यति गरेर सब्मिट गरिसकेपछि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ प्राप्त खर्च यता मिलेको होइन। तपाईँले प्राप्त 20 गर्नुभएको थियो, खर्च एउटा भयो, अनि खोलेर चाहिँ एउटा यसरी चाहिँ खर्च भयो है। ल बिसिजीको तपाईँले यसरी 20 प्राप्त गर्नुभएको थियो, यो मिलाउनु पर्यो है यो खोप केन्द्र प्राप्त खर्चहरू। अब खर्च एउटालाई लाग्यो, 19 जना चाहिँ हाम्रो खोलेर खेर गयो भन्ने हो है। त्यस्तै गरी चाहिँ यता डिपिटीहरू पनि 10 थियो, एक एउटालाई चाहिँ लाग्यो र अन्य डोज चाहिँ हाम्रो के भयो त अन्य खोप केन्द्रमा लग्यो, यसरी चाहिँ देखिने भयो है। यो खोप केन्द्रको चाहिँ हामीले सक्छौँ। र त्यो गरिसकेपछि चाहिँ फेरि हामी चाहिँ गृह पृष्ठमा गएर दोस्रो दिन चाहिँ के गर्छौँ त अन्य खोप केन्द्र, दोस्रो खोप केन्द्र हाम्रो नानीघाट भन्ने जुन खोप केन्द्र थियो त्यो खोप केन्द्रमा चाहिँ हामीले के गर्छौँ दोस्रो दिन खोप लगाउँछौँ है। फेरि अझ यो म जान्छौँ अघिको जस्तै यहाँलाई रिपिट पनि हुन्छ है। नेट अलिकति स्लो छ। ल अब चाहिँ दोस्रो खोप केन्द्रमा चाहिँ हामीले गर्नु पर्यो भने है नानीघाट इपिआईमा चाहिँ हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसक्यो भने ल यो भित्र फेरि हामीले के गर्नुपर्ने हुन्छ त त्यो सेसनमा अथवा त्यो खोप केन्द्र नानीघाट भन्ने खोप केन्द्रको त्यो सेसनमा चाहिँ हाम्रो चाहिँ भ्याक्सिन कति प्राप्त भयो त भनेर फेरि पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भ्याक्सिन प्राप्तको चाहिँ विवरणहरू अद्यावधिक गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले नयाँ रेकर्ड थप्नुहोस्मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसक्यो भने बिसिजी हामीले ल्याएको थिएनौँ, अघि अर्को अन्य खोप केन्द्रमा लगेको भनेर देखाएको थिएनौँ। डिपिटी हामीले चाहिँ 9 फाइल चाहिँ यता देखाएको थियौँ। त्यस्तै गरी चाहिँ हाम्रो ओपिभी पनि हामीले 9 देखाएका थियौँ। पिसिभी हाम्रो 7 देखाएका थियौँ। रोटा हाम्रो चाहिँ 3 देखाएका थियौँ जति छ है। यो हिसाबले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। एफआइपिबी हामीले कति गरेका थियौँ, 4वटा यहाँ गरेका थियौँ। दादुराको हामीले पुरै भाइल यहाँ ल्याएको थियौँ है। त्यस्तै गरी चाहिँ जेईको पनि हामीले त्यही गरेका थियौँ। र त्यसै गरी टिसिबीको पनि हामीले के गरेका थियौँ त पुरै ल्याएको थियौँ हैन। टिसिबीको पनि चाहिँ हामीले त्यही गरेका थियौँ। र एचपिबीको चाहिँ हामीले के गरेका थियौँ, थिएन। टिडीको चाहिँ दसैँलाई हामीले यहाँ लिइदिएका थियौँ है। ल टिडीको कुराहरू पछि हाम्रो चाहिँ एमसिएच अन्तर्गत बताउँ है। अहिले अन्य खोपको कुराहरू चाहिँ गरौँ। ल सँगसँगै सरसफाइ प्रवर्धन सेसन पनि सञ्चालन गरेका हुन्छौँ। त्योमा चाहिँ अघिको जस्तै हामीले के गर्छौँ त एडिट, यो चाहिँ यतापट्टि अघिको जस्तै हामीले चाहिँ के गर्छौँ त यो नयाँ रेकर्ड थप्नुहोस्को यतापट्टि 3वटा डट देख्छौँ, त्यहाँ यसरी क्लिक गरेर चाहिँ यो पेनको आइकनमा भित्र गएर है अघि 2 गरेका थियौँ हामीले, यसलाई चाहिँ आजैकोमा देखाउँ, आज भोलिकोमा चाहिँ फेरि खर्च विवरण देखिँदैन। त्यसको लागि के गरौँ त सेसन पनि आजै चलेको देखाइदिन्छ है। एकै गतिमा यहाँलाई सिकाउनको लागि मात्र है। तपाईँको एकै दिनमा दुईवटा सेसन, अब जहाँ भिडभाड बढी छ, बालबालिकाहरू बढी छन्, त्यस्तो हुन पनि सक्छ। तर चाहिँ अहिले चाहिँ म तपाईँलाई सिकाउनुको लागि मात्र आजै एकैमा एडिट गरिदिन्छु है। अघि हामीले 2 र 3 गरेका थियौँ नि हैन। त्यस्तै गरी चाहिँ यसलाई एडिट गरेर आजमा उता पछि चाहिँ हाम्रो भ्याक्सिन बालबालिकाहरूलाई खोप लागे अनुसारको खर्च देखाउँदैन कि भोलिको दिनमा। आज 1 गतेमा रियल टाइम र अन टाइमको कुरा गर्छौँ नि त हामीले, त्यो हिसाबले अघि पनि त्यही भएको थियो, फेरि चाहिँ हामीले एडिट गरेर फेरि देखाएको थियो नि हैन। हो त्यस्तै गरेर चाहिँ अहिले यो गरेर यति 10 बजेदेखि 4 बजेसम्म नै राखिदिएँ अहिले मैले। सहभागी सङ्ख्या कति हुनुभयो हाम्रो जुन सरसफाइ प्रवर्धन सेसनमा भने चाहिँ ल मानौँ यता 12 जना आयो भने 12 खोप दिने अघिको जस्तै है, यता को हो त्यहाँ चुज गरेर राखेर यहाँ सब्मिट गरिदिनु पर्ने हुन्छ है। र यति गरिसकेपछि फेरि यो भित्र हामी नानीगाडीभित्र आजैमा गएर यसरी यो भित्र गइसक्यो भने, यति गरिसक्यो भने अब चाहिँ यो खोप केन्द्रमा बालबालिकाहरूलाई खोप लगाउनु पर्यो। यसको लागि चाहिँ नयाँ रेकर्ड थप्नु, एउटा मात्र गर्छु है, भिडियो अलिकति धेरै नै लामो हुन्छ, एउटा मात्र बालबालिकाको लगाएको देखाउँछु, अरू चाहिँ त्यो आधारले चाहिँ खोपको चाहिँ फिर्ता गरेको चाहिँ देखाउँला है, भिडियो लामो हुन्छ सबैको इन्ट्री थप्न लाग्यो भने। ल यसको लागि चाहिँ के गर्छौँ, नयाँ रेकर्ड थप्नुमा जान्छौँ। यो खोप केन्द्रमा चाहिँ यो सेसनमा चाहिँ हाम्रो सेवाग्राही 1, त्यो अनुसार चाहिँ सेवा अटोमेटिक हुन्छ यो है। नवीन राखौँ है, यहाँले नेपालीमा पनि राख्न सक्नुभयो। अनि जाति कोड राख्नु, जन्ममिति राख्नु। अहिले हामी डिपिटी लाउनेसम्मको भनौँ है, एउटा खोप मात्र लगाउँ। भाइ असाढ साउन भदौ, आमा यो ठ्याक्क ठ्याक्क राख्नु, केही पनि होइन। फोन नम्बर भयो, अन्यबाट भयो अन्यमा लाउने होइन, बिसिजी अन्य ठाउँबाट लगाएको छ भनेर मानव लगाउँ अहिले होइन। डिएचओ बैतडीबाट लाउनु भएको छ, 3 महिना 1 मै लगाएको थियो ल मानौँ। ल यस्तो गरौँ। र त्योपछि अब अहिले हाम्रो 1 गते गरेका छौँ होइन। ल यो चाहिँ हामी यसरी गरिदियो भने ठ्याक्क ठ्याक्क यसको लाग्ने लाग्नेमा खुल्छ, सबै हेर्नु पर्यो होइन। जुन लगाएको छ भने चाहिँ अन्य ठाउँबाट लगाएको भयो भने यहाँमा क्लिक गर्नुपर्ने हुन्छ है। यहाँमा टिक लगाएर चाहिँ अनि फेरि त्यो कुन मितिमा लगायो, कुन स्थानमा लगायो भन्ने पनि खुल्छ है। यसरी ल मान्नु यसो गऱ्यो भने है, तर हाम्रो होइन भने चाहिँ यसैमा चाहिँ यहाँ लगाएको भन्ने मैले देखाएँ है। ल यतिकै मात्र देखाएँ अहिले मैले, यसको धेरै गरेँ भने भिडियो लामो हुन्छ। यति गरेर चाहिँ हामीले के गर्छौँ त सब्मिट गरिदिन्छौँ। यो सब्मिट गरेपछि फेरि प्राप्त खर्च मिलाउनु कसरी हो भन्ने कुराहरू यहाँलाई देखाउनु खोजेँ। यो ठ्याक्क चाहिँ भ्याक्सिन प्राप्त खर्चमा चाहिँ हामीले यहाँबाट चाहिँ के गर्न गर्छौँ त एडिटमा जान्छौँ। यहाँमा गइसक्यो भने चाहिँ जसरी एकजना अहिले डिपिटी हाम्रो एकजनालाई लाग्यो, ओपिभी त्यसै गरी चाहिँ हाम्रो एक होइन, त्यसै गरी पिसिभी रोटा यो अनुसार लाग्यो भनेपछि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अन्य खोप केन्द्र छैन मात्र, सपोज यहाँहरूको चाहिँ दुईवटा खोप केन्द्र मात्र हो र यो अन्तिम खोप केन्द्र हो भनेर अहिले चाहिँ यहाँलाई सिकाउनु खोजेँ है। बिचमा यहाँहरूको दुई तिनवटा भयो भने अघिको जस्तै गर्न सक्नुहुन्छ है। यसमा चाहिँ जसरी डिपिटी खर्च एउटा भयो चाहिँ हामीले खोलेर खेर कति गयो त भनेर 8 फिर्ता गर्नु भएको छ भने अब सकेमा फिर्ता गर्नुहुन्न, हाम्रो चाहिँ कोल्ड चेन मेन्टेन भएको हुँदैन होइन, यहीँ खोलेर खर्च भएकोमा देखिन्छ। र त्यसै गरी ओपिभीको पनि त्यस्तै है, यदि फिर्ता गर्नु भएको छ भने चाहिँ फिर्तामा देखाउनु पर्यो, होइन भने ठ्याक्क मिलायो भने अनि मात्र चाहिँ हाम्रो रिपोर्टमा चाहिँ उता मिल्छ 9.3मा है। र पिसिभी पनि तपाईँले चाहिँ के गर्नुभयो भने मानौँ 7 6 चाहिँ तपाईँको भयो भने यहाँ 0 भयो भने ल फिर्ता गर्नु भएन। मानौँ रोटा एउटा लाग्यो, तिनवटा प्राप्त भएको थियो, दुईवटा बाँकी छन् भने चाहिँ दुईवटा मानौँ तपाईँले ल फिर्ता गर्नु भएको छ भनेपछि कोल्ड चेन मेन्टेन गरेर यहाँ दुईवटा फिर्तामा राखिदिनु पऱ्यो है। र त्यस्तै गरी चाहिँ ल अहिलेको लागि यो जुन एफआइपिबी यिनीहरू छन्, मैले सिधै फिर्ता म देखाइदिएँ है। यहाँले चाहिँ अब एकछिन खोलेर खेर गए पनि देखाउन सक्नुहुन्छ उता लाग्यो भने बालबालिकाहरूलाई होइन, होइन भने चाहिँ अब फिर्ता गरेको देखाउनु पर्यो त्यो पछि है। फिर्ता गरेको देखायो, दादुरा पनि अहिले लम्बानो छैन फिर्ता गरिदिएँ होइन। यदि लागेको छ भने यहाँ कति लागेको देखिन्छ, खोलेर खेर गएमा राख्नु पर्यो होइन। कहिलेकाहीँ उस्तै नखोलेरै पनि खेर जान सक्छन्। यो कुराहरू मिलाएर चाहिँ यहाँ ठ्याक्क प्राप्त र खर्च मिल्नु पर्यो भन्ने हो उद्देश्य है। र जेईको पनि त्यस्तो अहिले अरू सब फिर्ता देखाइदिएँ मैले, केही गरेन है। भिडियो अलिकति लामो नै हुन जान्छ। यत्तिकै गरेर मैले सब्मिट गरिदिएँ। तपाईँ यसो गऱ्यो भने यहाँहरूको चाहिँ प्राप्त खर्च पनि मिल्न जान्छ है। ल, यति हामीले गरिसक्यो भने यो रजिस्टर यसरी चाहिँ रजिस्टरको जसरी हेर्नु पर्यो भने हामी यसरी पनि हेर्न सक्छौँ है। यो खोप अन्य संस्थामा खोप लगाएको है, यसरी पेलो देखाउँछ है। हामीले बिसिजी अन्यमा लगाएर देखाएको थियौँ नि त डिएचओमा, त्यो हिसाबले यो देखायो है। यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ यहाँहरू यहाँबाट होइन। यसरी गरेर यसरी मिलाएर ठ्याक्क ठ्याक्क प्रिन्ट पनि यहाँबाट हजुरहरू गर्न सक्नुहुन्छ, डाउनलोड गरेर पनि राख्न सकियो है। ल, यसरी चाहिँ हामी अध्यावधिक गर्न सक्छौँ होइन। बालबालिकाहरूको खोप सेवामा अध्यावधिक गर्नुपर्ने कुरा र भ्याक्सिनको प्राप्त खर्च र कहिलेकाहीँ खोप लगाउँदाखेरि चाहिँ अवाञ्छित घटनाहरू देखियो भने हामीले चाहिँ यहाँ चाहिँ प्रतिवेदन गर्नुपर्ने हुन्छ है। जुन केन्द्र अनुसारको खोप पश्चात हुन सक्ने अवाञ्छित घटनाहरूमा त्यस्तो देखिहाल्यो भने यहाँ नयाँ रेकर्ड थप्नुमा जानुपर्ने हुन्छ र के देखियो, मिति कहिले हो होइन, बच्चाको नाम थरदेखि लिएर सबै विवरणहरू यहाँ भरेर अनि खोपको पनि नाम के हो, कुन खोप लगाइसकेपछि देखिया हो होइन, बिसिजी डिपिटी होइन, जे जे छ यहाँ कुराहरू, कुन खोप अनुसार लागेपछि हो, ब्याच नम्बरदेखि लिएर घोलक ब्याच नम्बरदेखि लिएर खोप कुन लाग्या मितिदेखि लिएर खोप लगाएको समय होइन, कति बेला लगायो हो होइन, स्थान कता हो, लक्षण के भएको थियो, कति बजीदेखि सुरु भयो, वर्गीकरण केमा राख्नुभयो, सामान्य कि होइन कडा, यसो कुराहरू सबै यहाँले चाहिँ अध्यावधिक गरेर सब्मिट गर्नुपर्ने हुन्छ है। ल, यति चाहिँ हामीले यसरी चाहिँ खोपको चाहिँ गर्न सक्छौँ, विवरणहरू अध्यावधिक गर्न सक्छौँ भन्ने हो। र अब तपाईँको यति हामीले अध्यावधिक गरिसक्यो भने यो गृहपृष्ठमा गएर तपाईँको मिल्या छ कि छैन प्राप्त खर्च भनेर लास्टमा चाहिँ हेर्न पनि सक्नुहुन्छ है। यता मासिक प्राप्त खर्चहरू मासिकसित मिल्या छ कि छैन प्रतिवेदनसित, यो मासिक प्रतिवेदन भन्नेमा गएर खोप कार्यक्रममा गएर हामीले 5 महिना 1 देखि 5 महिना 31 गतेसम्म हेरौँ। यहाँ क्लिक गर्दाखेरि यहाँ हेर्नु, तपाईँले अहिले खोप कार्यक्रमको चाहिँ प्राप्त 20 भएको थियो, अहिले प्राप्त खर्चको कुराहरू मात्रै हेरेँ, लागेको कुराहरू पनि हेर्नु है। कुन खोपसित कुन मिल्न जानुपर्ने हुन्छ, त्यो मिल्या छ कि छैन त्यो कुराहरू पनि हेऱ्यो। अहिले जस्तो यसरी चाहिँ मिल्छ। तपाईँले 20 मगाउनु भएको थियो, 20 खर्च भयो, 4 मगाउनु भएको थियो, 2 गर्नुभयो, 2 फिर्ता गर्नुभयो होइन। यसरी 10 10 यसरी चाहिँ सबै 5 मगाउनु भयो, अरू फिर्ता गर्नुभयो, यसरी चाहिँ मिल्या छ कि छैन भनेर पनि एकचोटि रुजु गर्नुपर्ने हुन्छ है। र खोपको चाहिँ अब यहाँहरूले चाहिँ नामावली लिस्ट पनि हेर्न सक्नुहुन्छ। अघिल्लो चाहिँ खोप मिति अनुसार चाहिँ कुन कुन बालबालिकाहरूलाई चाहिँ खोप लाग्ने हो त्यो चाहिँ अगाडि नै हेर्न सक्नुहुन्छ र त्यहीँबाट खोपको माग अनुमान पनि गर्न सक्नुहुन्छ है। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि तपाईँले म रियल आइडीमा देखाउँछु है। यो खोप लगाउने बाँकी सेवाग्राही अर्को महिना चाहिँ खोप लगाउनु कतिजना बालबालिकाहरू छन् भनेर हामी यहाँबाट पनि हेर्न सक्छौँ, नामावली लिस्टहरू निकाल्न सक्छौँ र यही अनुसार चाहिँ खोप मगाउन पनि सक्छौँ है। जसरी हामी अहिले यसको हेरौँ, हाम्रो 13 गते हो सञ्चालन हुने खोप है। अब हाम्रो आउनु बाँकी छ खोप लगाउन, त्यो हिसाबले यो महिनाको कुन कुन बालबालिकालाई खोप लाग्नुपर्ने हो कुन केन्द्र अनुसार चाहिँ त्यो कुराहरू हेरौँ है। यहाँ केन्द्र चुज गर्नुपर्ने हुन्छ। हाम्रो पहिला 3वटा थियो, अहिले एउटैमा गरिसकेका छौँ, त्यही भएर नागार्जुन हेल्थ पोस्ट भनेर मात्र राखिदिएँ। यसमा चाहिँ 5 महिना 1 देखि 5 महिना 31 गतेसम्मको रिपोर्ट हेर्नु पर्यो भने यसरी चाहिँ यहाँले चाहिँ कति माग गर्नुपर्ने हो, के गर्नुपर्ने हो होइन, यहाँ चाहिँ देखिन्छ है। आवश्यक कति हुन् यो चाहिँ ठ्याक्क देखाउँछ। नामावली पनि यसरी चाहिँ सबै देखाउँछ र यहाँले यहाँबाट चाहिँ प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ है।
र खोप सेसनमा जाँदाखेरि चाहिँ खोप केन्द्रमा जाँदाखेरि चाहिँ यो लगेर चाहिँ बालबालिका नछुटुन् भनेर चाहिँ हेर्न सक्नुहुन्छ। र यसरी यतापट्टि हेर्न, रिपोर्ट हेर्न र रिपोर्ट प्रिन्ट गर्न यहाँबाट गर्न सक्नुहुन्छ भन्ने हो है। र यस्तै गरी पूर्ण खोप लिएका बालबालिकाहरू कति थिए त भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौँ पूर्ण खोपकोबाट। र 4 महिनाको हेरौँ है, किनकि 5 महिनाको त हाम्रो 13 गते लाग्छ। 4 महिनाको 1 देखि 4 महिनाको साउन महिनाको 31 गतेसम्मको खोप केन्द्र चुज गर्नु पर्यो है। त्यसै गरी खोप केन्द्र चाहिँ हाम्रो एउटा मात्र छ, ठ्याक्कै यो गऱ्यो भने कुनै पनि भेटिएन भन्छ, यो भने पूर्ण खोप नभएको। त्यसै 3 महिनाको हेरौँ है, असारको 1 देखि यहाँ चाहिँ हाम्रो नानी हाम्रो यसरी यहाँहरूको चाहिँ पूर्ण खोप पाएका बालबालिकाहरूको विवरण पनि को को हुन् ठ्याक्कै यहाँ अनुसार चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ है, कति महिला कति पुरुष होइन, अनि चाहिँ 23 महिना पश्चात कोही छन् भने यसरी चाहिँ यसले सिस्टमले निकालेर देखाइदिन्छ है। अब यहाँले चाहिँ पूर्ण खोप सेवा कार्ड प्रिन्ट गरेर दिनु पर्यो भनेपछि यहाँबाट ठ्याक्क यो यसरी यता देख्न सक्नुहुन्छ, यहाँले योमा क्लिक गर्नुपर्ने हुन्छ कार्ड है, पूर्ण खोप कार्डको लागि। यसरी क्युआर सहितको पूर्ण खोप कार्ड चाहिँ यहाँ बनाएर देखिन्छ। यहाँ चाहिँ यहाँले चाहिँ रुजु गरेर हेरेर अनि चाहिँ यहाँबाट प्रिन्ट गरेर उहाँलाई दिन पनि सक्नुहुन्छ है। ल, यति नै कुराहरू हामीले गऱ्यौँ। खोप कार्यक्रम अन्तर्गतको सबै कुराहरू चाहिँ खोप को विवरणहरू कसरी अद्यावधिक गर्ने, केन्द्रदेखि लिएर सेसनदेखि लिएर सरसफाइ सेसनदेखि लिएर सबै कुराहरू चाहिँ हामीले खोपमा गऱ्यौँ है। यदि यहाँहरूलाई केही जिज्ञासा अन्य पनि हुन जान्छ भने यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र त्यही अनुसार म यहाँले चाहे अनुसारको भिडियो चाहिँ बनाउनेछु। हस्, धन्यवाद सम्पूर्णमा।